यो साता शेयर बजार मौद्रिक नीतिमा भएको समीक्षाका कारण प्रभावित भएको देखिन्छ। घट्दो क्रममा रहेको शेयर बजारमा सोमबार राति नेपाल राष्ट्र बैंकले ब्याजदरमा नियन्त्रण गरेपछि मंगलबार एकै दिन झण्डै 23 अङ्कले परिसूचक नेप्से घटेको थियो। तर बुधबार बैंकहरूले राष्ट्र बैंकले सार्वजनिक गरेको व्यवस्था लागू भएमा बैंकको नाफामा उच्च गिरावट आउने जनाएपछि शेयर बजारमा फेरि गिरावट आएको थियो। यसले गर्दा बजारमा लगानी समेत बढ्न सकेको छैन। कारोबार रकममा उच्च गिरावट आएको छ। एक सातामा 79 करोड 5 लाख 65 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा साताभर नेप्से परिसूचक 0.2 अङ्कले बढेको छ भने सेन्सेटिभ परिसूचक 0.32 अङ्कले घटेको छ। बैंक तथा वित्तीय संस्थाको ब्याजदर घट्न जाँदा सेयर परिसूचकमा वृद्धि हुन्छ, तर बैंकरहरूले नाफामा उच्च गिरावट हुने बताएपछि शेयर बजारमा लगानीकर्ताको आकर्षण कम भएको हो। यो साता चौतारी लघुवित्तको शेयर परिसूचकमा उच्च वृद्धि भएको छ।